मेडिकल व्यवसायी दुर्गा प्रसाईविरुद्ध पर्सा अदालतमा मुद्दा दर्ता भएको छ। प्रसाईविरुद्ध साइबर अपराधको कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको पर्सा प्रहरीले बताएको छ। प्रसाईको बयान आज नसकिएकाले भोलि मंगलबार उपस्थित गराउने गरी अहिले प्रसाईलाई अदालतले हिरासतमै पठाएको छ। प्रहरीले 4 जेठमा प्रसाईलाई वीरगञ्जको होटल दियालोबाट पक्राउ गरेको थियो। उनले सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध कसैप्रति घृणा वा द्वेष फैलाउने र विभिन्न जातजाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धमा खलल पार्ने अभिव्यक्ति दिएको प्रहरीले बताएको छ।
यो राजधानीबाट सुकुम्बासी खेद्नुको कारण मेन उद्देश्य के हो भन्दाखेरि अब यहाँ आन्दोलन जुलुस आन्दोलन नहोस्। हिजो यही सुकुम्बासी टोलबाट मान्छे उठेर हेर्नुहोस् है, यिनीहरूलाई सत्तामा पुर्याएको सुशीला कार्कीलाई। सुशीला कार्कीको राष्ट्रपति हुने ठुलो चाहना थियो होइन भाइ, गयो हिजोदेखि। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा हुने अरे, सेटिङ भइसक्यो। हेर्नुहोस् त्यो खेल हुँदैछ यहाँ। अनि त्यही भएर अब सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्, अहिले मुरमुराउन थालिन्। सबैलाई चाहिएको रहेछ कुर्सी। अनि सुकुम्बासी यहाँ भएनन् भनेदेखि आन्दोलनै हुँदैन, आन्दोलन नहोस् भनेर गरिब जति लखेटिदिने। तर यसको प्रभाव के पर्यो यो सुकुम्बासीको घर भत्काइँदा भन्दाखेरि आज भारी बोक्ने मान्छे छैन बजारमा। आज त्यो एउटा हिजो खरानी ग्याङको के भन्थ्यो नि हौ फिल्मको, उसकै बुढीले बोलाउँदै थियो खरानी ग्याङको नाइकी आऊ भनेर। ए एकजना राम्री राम्री केटी छिन्, तिनको नाम के अरे? ए स्वस्तिमा खड्का। आफ्नै बुढालाई ए खरानी ग्याङको नाइकी यता आऊ भन्दै थिइन् होइन। त्यो फिल्मै चलेन छ, उसलाई थाहा रहन्छ। फिल्म हेर्ने मान्छे भनेको मजदुरी गर्ने मान्छेले के गर्छ भने हप्ताभरि मजदुर गर्छ अनि फिल्म हेर्न जान्छ। अरूले त आइफोनमा हेरिहाल्छन्, घरमा हेरिहाल्छन् नि, हो कि होइन? अब मान्छे जति जम्मै घर भत्काइदिएर डिप्रेसनमा गइसके अनि उसको फिल्म कहाँबाट चल्छ त? हाम्रो त खरानी ग्याङको भाइको, हो कि होइन? अब फिल्म बनाउने भन्दै थियो त्यो भाइ पनि खरानी ग्याङको नाइके भनेर फिल्म बनाउने भन्दै थिए। त्यो फिल्म बनाउने त्यो अस्ति सिंहदरबारमा आगो लगाउँदा ऊ आफै छ त्यहाँ। फिल्म त्यही टाक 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 टुकटुक काटकुट कुटकुट गऱ्यो भनेदेखि एडिटिङ गऱ्यो भने त्यही फिल्म भइहाल्छ। के खर्चै गर्नु पर्दैन सुटिङको, पर्छ त? पर्दैन नि त। सबै त्यहाँ त के रहेछ भन्दा हिरो पनि रहेछन्, हिरोनी पनि रहेछन्, गायककार पनि रहेछन्। रामकृष्ण ढकालले आफै गाडी हाँकेर लगेको भन्छन् अहिले। ऊ पनि खरानी ग्याङकै नाइके ड्राइभर रहेछ, हो नाइकेको ड्राइभर। भनेपछि उनीहरूले फिल्म बनाउनु त ठुलो कुरै भएन नि उनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भने सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यहाँ देश आज कहाँ पुग्यो, कहाँ पुग्दैछ? हाम्रो देश भनेको के हो भन्दाखेरि अस्ति कुम्भ मेलामा 8 लाख साधु थिए होइन? ती साधुहरू आज कहाँ गए? ती बाबाहरू, ती नागा बाबा कहाँ गए? यही हिमाली रेन्जमा बस्छन् ती बाबाहरू तपस्या गरेर। यो त्यस्तो तपोभूमि हो यो देश। त्यसले गर्दाखेरि हामीले स्वदेशी सनातन हिन्दू धर्मको लागि हामी अब एकजुट भएर राष्ट्रियताको लागि हामी लड्नुपर्छ। र यो व्यवस्था ठिक छैन, यो व्यवस्था त मैले फ्याँक्नै पर्छ भनेको अब व्यवस्था फ्याँक्ने बेला आयो, अब व्यवस्था फ्याँक्ने बेला आयो। एउटा कुरा। नम्बर 2 किन पनि आयो भन्दाखेरि म अब तपाईँलाई एउटा कुरा भन्छु कि आज रमाइलो कुरा, अहिले बिहान मैले हेरेको राप्रपा भनेको डिप स्टेटको हो, अमेरिकाले चलाउँछ। त्यो लर्ड आएको थियो होइन अस्ति, कालो जहाजमा चढेर लर्ड आएको थियो नि, त्यो लर्डको के अरे कम्पनीको नाम के अरे? आइआरआई। आइआरआईको मेम्बर त राजेन्द्र लिङ्गदेन हो, राप्रपा हो। राप्रपाको सांसदले आज के भन्दै थियो थाहा छ? पशुपतिको मन्दिर डिसमेन्टल गर्नु पर्यो, भत्काउनु पर्छ भनेदेखि भत्काउने, सार्ने अरे, पशुपतिको मन्दिर सार्ने भनेर भनिसकेको थियो। र यो कुरा कुनै दिन सभामुख, अहिलेका सभामुख डोल प्रसाद अर्यालले पनि भनेको, आवश्यकता पऱ्यो भने हामी पशुपतिको मन्दिर पनि भत्काउँछौँ भने हो। र आज यहाँ आएर फोन क्याच क्याच नगरौँ न हौ। अहिले त्यो गिरी, समथिङ गिरी, उनका 10-11वटा कलेज छन् यहाँ काठमाडौँमा। त्यो गिरीलाई समातेर नेपाली जनताले कालो मोसो जलेर जुत्ताको माला लगाउँछन् कि लगाउँदैनन्? हिन्दू धर्म मान्नेले पर्छ कि पर्दैन? ल भन त साथी हो। पशुपतिको मन्दिर सार्ने भनेपछि कुरो कहाँ पुग्यो? केदारनाथ सर्छ, बद्रीनाथ सर्छ, रामजानकी मन्दिर सर्छ? ल ल भनौँ त, मन्दिर सर्छ, सार्ने कुरो हो। त्यसको रहस्य के हो? रहस्य के हो? त्यसले गर्दाखेरि फिकिरीलाई पनि दशा लागेको, कहाँबाट परिचालन रहेछन् मान्छे? अनि राप्रपाले हिन्दू राष्ट्र ल्याउँछ भनेर अनि मान्छे कुदेका छन् राप्रपा राजेन्द्र लिङ्गदेनका पछाडि। ऊ खुसबु ओली कुदेकी छन्, तिनले किन नाटक गर्नु त्यहाँ सदनमा गएर किन नाटक गर्नु? कामै छैन नि, काम छ त भन्नु त। उसको समानुपातिको हो नि त, एक नम्बर होइन गिरी राप्रपाको। उसले जब त्यो भनिसकेपछि नि खुसबु ओलीले कुन मुखले अब अनुहार देखाउँछ? अस्ति त राम्रै हिरोनी जस्तो अनुहार, राम्रै कालो चस्मा लगाएर उइक उइक गरेर चाहिँ आउँदै थियो, अब के भनेर आउने हो? खुसबु ओलीलाई मेरो सुझाव के छ भने त्यो के भन्न खोजेको यसको जवाब चाहियो। पशुपतिको मन्दिर अब लड्छ भने अहिलेका सांसदका घर जम्मैका घर लड्छ, अहिलेका सांसदका घरमा आगो लाग्छ। यो कुरा बुझ्दा हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र अब देशको सुरक्षा चुनौतीको कुरा र म दुई चारवटा कुरा भन्छु। अहिले रोहिङ्ग्याहरू 5 लाखदेखि 7 लाख यहाँ छिरिसकेका छन्। काठमाडौँमा रोहिङ्ग्या र नेपालभरि रोहिङ्ग्या 5 देखि 7 लाख छन् है मुसलमानहरू। टिबेटियनहरू 40,000देखि माथि छन्। यो सबैलाई सुकुम्बासीसँगै होल्डिङ सेन्टर बनाएर एकै ठाउँमा राखेर यिनीहरूलाई नागरिकता पनि दिने, जग्गा पनि वितरण गर्ने हो। यो खेलमा अब यो सरकार लाग्छ। त्यसको मेन लाग्नुको उद्देश्य के हो भन्दाखेरि अब मैले भन्दैछु, यो देशको सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि युरेनियम, लिथियम, कपर। जस्तो यो माथि छ नि लोमाथानका, लोमाथानकामा अहिले अमेरिकनहरू झ्याप्पै आए। यो स्टारलिङ्कले 5G try गर्दैछ, यहाँ राख्दैछ। अब सगरमाथामा बसेर माथिल्लो रेन्ज हेर्नलाई त्यो उडाएर के भन्छ यसको नाम, ड्रोन उडाउनलाई अस्ति एकपल्ट त्यो के समथिङ सर्गै आएर चाहिँ नि त्यो उडाएर गइसके होइन। त्यो विशेष दूत थियो नि गौर सर्जियो गौर आएर। अर्को कुरो के छ भन्दाखेरि यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नेपाली विद्यार्थी सङ्गठन चाहिँ खारिज गरियो दलहरूका। अब युरोपियन युनियनको युनियन विद्यार्थी काउन्सिल खोलियो, अमेरिकन युथ काउन्सिल खोलियो, चाइनिज काउन्सिल खोलियो। युरोपियन युनियन काउन्सिलले कति पैसा छुट्याएको रहेछन्? 1.5 मिलियन एउटा प्रोजेक्टलाई, 8 मिलियन अर्को प्रोजेक्टलाई, 5.8 मिलियन अर्को प्रोजेक्टलाई र 6.68 मिलियन अर्को प्रोजेक्टलाई र युथहरूलाई यहाँ नेता बनाउने हाम्रा देशका युवाहरूलाई। ल हेर्नुहोस्, नेता बनाउने भनेपछि युरोपियन युनियन, अमेरिकन र चाइनिजहरूले यहाँ के गर्न थाले? यहाँ राजनीतिक अखडा, राजनीतिक अखडा, कुम्भ मेलाको बाबाको अखडा जस्तो अखडा बनाए, बनायो कि बनायो नि? यसको असर के पर्छ अब? यसको असर के पर्छ? त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि दमकमा का जनताले जुन भोट हालेर पठाए नि, दमकमा कृषिको नाममा अब त्यहाँ अमेरिकाको एउटा बटालियन जाँदैछ, त्यहाँ त्यो जाने तयारी हुँदैछ। दमकका जनताले भेट्छन्, दमकका जनताले भेट्छन् राम्रोसँगले। अब मैले आज मात्रै सुनेको बिहान सुरुङ्गाको कुरो, झापाको घन्टीको उद्गम स्थल सुरुङ्गा, सुरुङ्गाको त्यो बजारै धनी पूर्जा छैन, लाल पूर्जा छैन। जुनै सरकार आए पनि दिन्छु नाप्छ, दिन्छु नाप्छ, उनीहरूको त्यो राजनीति गर्ने खेलो भएको थियो। अब यसले त डोजरै लाउने भएपछि नि अहिले रातभरि सुत्या छैनन्।
भनेपछि मैले बिहान सुनेको, अहिले के भन्न थाले अरे भने होइन त हामीले त भोटै हालेको होइन, हामीले भोट हालेको छैन भन्छन् अरे। अब भोट हाल्ने मान्छे खोजेर हिँडेको छन् अहिले। अहिले भोट हाल्ने मान्छे खोजेर हिँडेको छन्। मैले त्यतिखेरै चुनावमा नजाऊ भने हो नि त। त्यतिखेरै जनतालाई यस्तो मौका आएको थियो, कोही मान्छे चुनावमा नगइदिएको थियो भने नि आज न कसको घर भत्किन्थ्यो, आज न कसको केही हुन्थ्यो। यसको असर अब आर्थिक रूपले सबै ड्यामेज हुँदैछ। सेयर मार्केट गयो, ब्याङ्कको पैसा लगानी हुँदैन, बजारमा अब किनबेच हुँदैन। त्यो के लाउनु भनेर छ नि एउटा व्यापारीहरूलाई हो त्यो, फेरि अर्को यो एमआरपी होइन, त्यसले गर्दाखेरि अहिले भएका व्यापारी पनि आफ्नो भएको सामान बेचेर सबै विदेशी हिँड्नेमा छन्। र अहिले एउटा कुरो बुझ्नु, आजै पासपोर्ट, आजै स्वयं श्रम स्वीकृति पनि दिने, डिपेन्डेन्ट भिसा फेरि सबै पठाइदिन थालेको छ वारवारी। अहिले मान्छे पहिलाको भन्दा 2 गुणा बढी जान थालेछन्। अहिले एयरपोर्टको तल गेटदेखि नै भिड छ, भिड भनेपछि यो सरकार एकातिर विकास चाहिँ सोसियल मिडियामा छ है। फेरि चट्ट बालेनले कालो चस्मा लगाएर यस्तो भुइँ छुँदाखेरि नि फरर बाटो अस्ति सुकुम्बासीको घर पनि बनिहाल्यो, बन्यो नि सोसियल मिडियामा। त्यस्तो टिम राखेको रहेछ है। 15 लाखलाई रोजगारी, 15 लाखलाई रोजगारी।